रानी साहिबा म्याडम आरजु सर्वशक्तिवान भएर नेपाली काङ्ग्रेसभित्र जरा गाडेको अवस्था रहेछ। प्रचण्ड लगायतको सखाप भइसकेपछि आफू अध्यक्ष हुन पाउँला भन्ने छ, मुद्दा अगाडि बढाउँछन्। ठिकै छ त, खोल्नुपर्छ, जो जो संलग्न छन् दोषीहरूलाई कारवाही गर्नुपर्छ। यो संयोग त्यस्तो परेको हो। यहाँ माओवादीको सट्टा अरू कुनै सरकार हुन्थ्यो भने पनि ऊ बाध्य हुन्थ्यो। धम्क्याइसकेपछि यिनीहरू बाध्य भएर खोलेका हुन्। नमस्कार, म पुन्य गौतम। ऱ्यापर भिटेनको बारे
उहाँको बारेमा के भन्नुहुन्छ?
उहाँ प्रतिभाशाली कलाकारै हो।
यो देशको प्रधानमन्त्री भयो भने के गर्नुहुन्छ?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो चर्चित मिडियामा मैले आफ्ना केही विचार र भावनाहरू आज प्रकट गर्ने मौका पाएँ। तपाईँ जस्तो व्यक्तित्वसँग बातचित पनि भयो र तपाईँहरूप्रति पनि म धेरै आभारी छु। तपाईँ के भ्रममा नपर्नुहोस् भने हामी न्यायालय होइनौँ, हामी न्यायाधीश होइनौँ। मलाई विश्वास छ, किनभने तिमीलाई पनि असाध्यै भोक लागे जस्तो छ, सँगै जाउँला। सन्दीप लामिछाने जो वर्ल्ड क्लास क्रिकेटर हुन्, सन्दीप लामिछानेले न्याय पाउनुपर्छ। जस्टिस फर सन्दीप लामिछाने भनेर आवाज बुलन्द गर्ने सम्भवतः पहिलो मान्छे म हुँ। सन्दीप लामिछाने भनेको नेपालको तर्फबाट संसारभरि नाम कमाएको, आइपिएलमा समेत तहल्का मचाएर, हङ्गामा मचाएर देशको इज्जत राखेको व्यक्तित्व। Thank you so much, thank you. Sandeep लामिछानेले यदि फैसला मार्फत राहत पाए, उनले क्लिन चिट पाए भने गीत बजाउने मोबाइल चाहिँ मेरो हुनेछ, नाच्ने काम तपाईँको हुनेछ। धन्यवाद।
जलवा है हमारा यहाँ।
बेटा, 30 साल का तजुर्बा है हमारा राजनीति का। अच्छे अच्छों को चूस कर गुठलियां फेंक दी हैं। आज तक मुझे किसी से इजाजत लेकर मिलने की जरूरत नहीं हुई कलेक्टर साहब।